नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला खतिवडा। निर्वाचन विशेषमा हामी प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन सम्बन्धी विविध गतिविधिबारे जानकारी गराउने कोसिसमा रहनेछौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आउन अब मात्र 10 दिन बाँकी रहँदा राजनीतिक दल र उम्मेद्वारहरू मतदाता आफ्नो पक्षमा पार्न व्यस्त छन्। मतदातालाई रिझाउन आफ्ना आकर्षक चुनावी एजेन्डा लिएर राजनीतिक दल र उम्मेद्वारहरू घर दैलो अभियानलाई तीव्र पारिरहेका छन्। निर्वाचनको मिति नजिकिँदै जाँदा राजनीतिक दल र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई थप तीव्रता दिँदै लगेका छन्। यता निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गराउन निर्वाचन आयोग आचार संहिता कार्यान्वयनमा सक्रिय रहेको छ। हेरौँ आज दिनभर देशभर भएका विभिन्न चुनावी गतिविधि समेटेर तयार पारिएको यो विशेष रिपोर्ट।
मोरङको निर्वाचन क्षेत्र नम्बर 3 क प्रदेश सभातर्फ नेपाली कांग्रेसका मानबहादुर लिम्बूले उम्मेदवारी दर्ता गराउनु भएको छ। उक्त क्षेत्रका प्रदेश सभा सदस्यका उम्मेद्वार शेखर चन्द्र थापाको निधन भएपछि कांग्रेसले लिम्बूलाई उम्मेद्वार बनाएको हो। निर्वाचन आयोगले थापाको निधनपछि पनि तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउने भन्दै कांग्रेसलाई उम्मेदवारी दर्ताको लागि समय दिएको थियो। नेपाल विद्यार्थी संघ मोरङका पूर्व अध्यक्ष समेत रहनुभएका लिम्बू लामो समयदेखि कांग्रेसको जिल्ला स्तरीय नेतृत्वमा हुनुहुन्छ। जुन दलको उम्मेद्वारको निधन भएको त्यसै दलबाट उम्मेदवारी दर्ता गर्न सकिने निर्वाचन कानून अनुसार कांग्रेसले उम्मेदवारी दर्ता गराएको हो।
विगतका निर्वाचनमा भन्दा यसपटकको निर्वाचनमा निर्वाचन आचार संहिता कार्यान्वयनमा कडाई गरिरहेको निर्वाचन आयोगले हालसम्म 87 जनालाई स्पष्टीकरण सोधेको छ। आचार संहिता उल्लङ्घनकर्तामाथि स्पष्टीकरण सोध्न आक्रामक देखिएको आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 23 को उपदफा 2 अनुसार बुधबारसम्म 87 जनालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोग स्रोतले उपलब्ध गराएको सूचना अनुसार स्पष्टीकरण सोधिएका मध्ये एकजनालाई मात्र कारबाही भएको छ। आचार संहिता उल्लङ्घनका घटनामा स्पष्टीकरण सोधिनेमा शीर्ष नेतादेखि स्थानीय तहका जनप्रतिनिधिसम्म छन्। गत असोज 26 गते पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालबाट स्पष्टीकरण सोध्न सुरु गरेको आयोगले हालसम्म व्यक्ति र कार्यालयहरू गरेर 87वटा स्पष्टीकरण सोधिसकेको छ। स्पष्टीकरणको जवाफ पाइएका मध्ये 12वटा उजुरीहरूमा आयोग असन्तुष्ट रहेको जनाएको छ। 12 घटनाका बारेमा आचार संहिता अनुगमन समिति, निर्वाचन अधिकृत र प्रमुख जिल्ला अधिकारीलाई सत्य तथ्य बुझेर 3 दिनभित्र लिखित प्रतिवेदन आयोगमा प्राप्त हुने गरी लेखी पठाउन आदेश दिएको छ।
निर्वाचन आयोगले सिराहा क्षेत्र नम्बर 2 का हाम्रो नेपाली पार्टीको प्रतिनिधि सभा सदस्य उम्मेद्वार शिवशंकर यादवलाई दोस्रो पटक पनि स्पष्टीकरण सोधेको छ। आयोगले यसअघि पनि यादवलाई दलीय आबद्धता स्पष्ट नगरी आफू स्वतन्त्र उम्मेद्वार रहेको भनी प्रचार प्रसार गरेको बारे स्पष्टीकरण सोधेको थियो। आयोगले यादवलाई सोही कार्य दोहोरिएको भन्दै पुनः सोही विषयमा स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोगले यादवलाई पत्र प्राप्त भएको 24 घण्टाभित्र निर्वाचन आयोग नेपाल वा जिल्ला निर्वाचन कार्यालय सिराहामा स्वयं उपस्थित भई स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। यादवले यसअघि हाम्रो नेपाली पार्टीको उम्मेद्वार भइसकेपछि स्वतन्त्र भनी प्रचार प्रसार नगरेको, आगामी दिनहरूमा पनि प्रचार प्रसार नगर्ने, निर्वाचन आयोगको निर्देशन विपरीत कुनै पनि कार्य नगर्ने भनी स्पष्टीकरण पेश गर्नुभएको थियो।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दृष्टिविहीन, शारीरिक अशक्तता वा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूका वारिस बनेर मतदान गर्ने प्रति चनाखो हुन निर्देशन दिनुभएको छ। अशक्तताहरूको नाममा कुनै उम्मेद्वार वा राजनैतिक दलको प्रतिनिधिले वारिस बनेर मतदान गरिदिएको प्रति चनाखो हुन प्रमुख आयुक्त थपलियाले निर्वाचन अधिकृतहरूलाई निर्देशन दिनुभएको हो। गत स्थानीय तहको निर्वाचनमा दृष्टिविहीन वा शारीरिक अशक्तता भएका अथवा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूको नाममा कुनै उम्मेद्वार वा राजनीतिक दलको प्रतिनिधिले वारिस बनी मतदान गर्दा भने अनुसार मतदान नभएको गुनासो आएको भन्दै त्यसप्रति चनाखो हुन आवश्यक रहेको प्रमुख आयुक्त थपलियाको भनाइ छ।
उहाँले निर्वाचन प्रक्रियालाई समावेशी, लैङ्गिक एवं अपाङ्गता मैत्री बनाउने कुरामा ध्यान दिन पनि सम्बन्धित प्रमुख निर्वाचन अधिकृतहरूलाई निर्देशन दिनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले सबै मतदातालाई सहज ढंगले मतदान गर्ने अवस्था सिर्जना गरी यसपटकको निर्वाचन लैङ्गिक, समावेशी र अपाङ्गता मैत्री दृष्टिकोणबाट नमुना मतदान भएको छ भन्ने स्थापित गर्ने गरी काम गर्न पनि सम्बन्धित पक्षहरूलाई आग्रह गर्नुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आसन्न निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई निर्वाचित गर्न आह्वान गर्नुभएको छ। आज एक अपिल जारी गर्दै प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले गठबन्धनका उम्मेद्वारलाई जिताउन सक्रिय भएर लाग्न पार्टीका सबै नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको हो। सभापति देउवाले कांग्रेसका प्रत्येक सदस्यको जिम्मेवारी आफ्नो पार्टी र गठबन्धन दलका उम्मेद्वारलाई जिताउन केन्द्रित हुनु आवश्यक रहेको अपिलमा उल्लेख गर्नुभएको छ। यस्तै सभापति देउवाले सम्पूर्ण मतदाताहरूलाई पनि गठबन्धनका उम्मेद्वारहरूलाई विजय गराउन अपिल गर्नुभएको छ।
पश्चिम नवलपरासीको क्षेत्र नम्बर 2 मा गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेद्वारलाई मत दिन नेकपा माओवादी केन्द्रले सर्कुलर जारी गरेको छ। नवलपरासी पश्चिम क्षेत्र नम्बर 1 क का अध्यक्ष हरि भण्डारीले प्रेस विज्ञप्ति जारी गरी निर्वाचन क्षेत्र नम्बर 2 क प्रदेशका स्वतन्त्र उम्मेद्वार खडक बस्नेतलाई समर्थन गर्न पार्टी पंक्तिलाई आह्वान गर्नुभएको हो। सो क्षेत्रमा सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादीका चिनक कुर्मी साझा उम्मेद्वार हुनुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दबावमा बाबुराम भट्टराई निकट कुर्मीलाई टिकट दिएपछि आक्रोशित बनेका खडकले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो।
नेकपा एमालेका महासचिव एवं दाङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार शङ्कर पोखरेललाई प्रतिनिधि सभा सदस्यकै उम्मेद्वार रहनुभएका रामचन्द्र खड्काले समर्थन गर्नुभएको छ। आज एक विज्ञप्ति जारी गरी मौलिक जरोकिलो पार्टीको तर्फबाट उम्मेदवारी दिनुभएका खड्काले एमाले प्रवेश गरेको जानकारी दिँदै पोखरेललाई समर्थन गरेको बताउनु भएको हो। खड्काले आजकै मितिबाट पुरानो पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका छन्। खड्काले पोखरेललाई जिताउन आह्वान समेत गर्नुभएको छ। यसैगरी दाङ क्षेत्र नम्बर 3 मा पनि राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेद्वार कृष्णवीर नेपालीले नेकपा एमालेका उम्मेद्वार कोमल ओलीलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी निष्क्रिय बनाएको जानकारी दिनुभएको छ।
भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा हाम्रो नेपाली पार्टीका उम्मेद्वार लोकेन्द्र पोखरेलले आफ्नो उम्मेदवारी निष्क्रिय भएको घोषणा गर्नुभएको छ। आज पत्रकार सम्मेलन गरी पोखरेलले सोही क्षेत्रका नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी निष्क्रिय भएको घोषणा गर्नुभएको हो। पत्रकार सम्मेलन मार्फत पोखरेलले भक्तपुरको विकासमा बस्नेतको विकल्प नदेखेपछि आफूले बिना शर्त उम्मेदवारी निष्क्रिय पारेर समर्थन जनाएको बताउनुभयो। राष्ट्र र राष्ट्रियताको पक्षमा उभिनेलाई लौरोले सहारा दिनुपर्ने भएकाले आफूले बस्नेतको लागि समर्थन जनाएको उहाँको भनाइ छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आसन्न मङ्सिर 4 को निर्वाचन परिवर्तन पक्षधर र विरोधी बीचको लडाईँ जस्तै भएको बताउनु भएको छ। बिहिबार आफ्नै निर्वाचन क्षेत्र गोरखामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले परिवर्तन विरोधी पक्ष राजा महाराजको पुनर्स्थापनाको पक्षमा उभिएको टिप्पणी गर्दै आसन्न निर्वाचन परिवर्तन पक्षधर र विरोधीको लडाईँ जस्तै भएको बताउनु भएको हो। संविधान मिचेर लोकतन्त्रको हत्या गर्ने प्रयास भए पनि त्यसलाई आफूहरूले असफल पारिदिएको जिकिर गर्दै गोरखा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार समेत रहनुभएका अध्यक्ष दाहालले वर्तमान 5 दलीय गठबन्धन असफल भएको भए देश फेरि प्रतिगमनकारीको कब्जामा पर्ने अवस्था आइसकेको जिकिर गर्नुभयो। आज गोर्खाको भचेकमा आयोजित कोण सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले 5 वर्षभित्र गोर्खाका कच्ची सडक कालोपत्रे गर्ने बताउनु भएको छ। उहाँले धुलो, हिलो र खाल्डाखुल्डी भएका सडकमा आफू निर्वाचन क्षेत्रका गाउँ गाउँ पुगेकाले अबको 5 वर्षभित्र ती सडक कालोपत्रे गरिने बताउनुभयो। भचेक क्षेत्रमा विदेशी पर्यटक समेत आउने वातावरण बनाउन आफूले भूमिका खेल्ने उहाँको भनाइ छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 गतेपछि एमालेको सरकार बनाउने दावी गर्नुभएको छ। बिहिबार गृह जिल्ला झापामा आयोजित चुनावी आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आसन्न निर्वाचनपछि नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने दावी गर्नुभएको हो। एमालेको सरकार आएपछि घोषणापत्रमा उल्लेखित 20वटा ग्यारेन्टीलाई पूरा गर्ने संकल्प गर्दै अध्यक्ष ओलीले नेकपा एमाले 9 महिनाको अवधिमा सुकुम्बासी समस्या समाधान गर्ने आधार तय गरेको जिकिर गर्नुभयो। जनताको जनादेश प्राप्त सरकार परिवर्तन गराइएको र उक्त अवधिमा भएका कामहरू पूरा गर्न नपाएको अध्यक्ष ओलीले गुनासो गर्नुभयो।
इलाम क्षेत्र नम्बर 2 का नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङले आसन्न निर्वाचनमा एमाले बहुमत ल्याउने दावी गर्नुभएको छ। इलाम नगरपालिका 9 वडा कमिटिले आयोजना गरेको चुनाव प्रचार प्रसारको कार्यक्रममा उहाँले मङ्सिर 4 पछि एमाले बहुमतसहित जनताको मत लिएर सिंहदरबार पस्ने दावी गर्नुभएको हो। पार्टी उपाध्यक्ष नेमाङले दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि हुँदा समेत सरकार चुप लागेर बसेको आरोप लगाउँदै आफ्नो पार्टीले सार्वजनिक गरेको घोषणापत्र अनुरूप अघि बढ्ने बताउनुभयो।
नेपाली कंग्रेसका नेता एवं नेपाली कंग्रेसको तर्फबाट गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा उम्मेद्वार चन्द्र भण्डारीले भ्रष्टाचारलाई आगामी निर्वाचनबाट निमिट्यान्न बनाउने शक्ति निर्वाचित गर्न आवश्यक रहेको बताउनु भएको छ। गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 ले आज काठमाडौँमा आयोजना गरेको उम्मेद्वार परिचय तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै भण्डारीले नेपालको सबैभन्दा ठूलो रोग भ्रष्टाचार भएकाले आसन्न निर्वाचनबाट भ्रष्टाचारलाई निमिट्यान्न बनाउने शक्तिलाई विजयी गराउन आवश्यक रहेको बताउनु भएको हो। राजनीतिक दलहरूले नेपालमा रोजगारीको अवसरको खोजी नै नगरी युवाहरूलाई विदेश पठाउने गरेको भन्दै नेता भण्डारीले यस्ता तत्त्वहरूलाई निर्वाचनबाट जनताले पराजित गर्न आवश्यक भएको जिकिर गर्नुभयो।
चुनावी रौनकले गाउँघर तातेको छ। पुराना अनुहारका उम्मेद्वार भए पनि उनीहरूका चुनावी एजेन्डा पनि आकर्षक छन्। उनीहरूका एजेन्डाले गाउँघर वास्तवमै सुन्दर र सपनाको सहर जस्तै हुने कल्पना गर्न सकिन्छ। पार्टीका उम्मेद्वार भनौं या स्वतन्त्र, मुद्दा गाउँको विकास नै छ। यसैबीचमा भोजपुरको चुनावी रौनकबारे सहकर्मी गोकुल भुजेलले तयार पारेको यो रिपोर्ट।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले भोजपुरको माहौल हपक्कै तातेको छ। चुनाव जितेसँगै जहिले पनि भोजपुरले सङ्घ र प्रदेश सरकारमा राम्रो उपस्थिति बनाउने भएकाले पनि हारजितमा होडबाजी चलेको हो। गत निर्वाचनबाट निर्वाचित नेताहरू 5 वर्ष प्रदेश नम्बर 1 मा मुख्यमन्त्री भकभेजपुरले नै पाए पनि अपेक्षित उपलब्धि भने देखिएको छैन। नेताहरूले जिल्लाका समस्यालाई चुनावी एजेन्डा मात्र बनाउँदा जिल्लावासी अहिले पछुताउनु परेको छ। तर जिल्लामा यसपालि भने चुनावी प्रतिस्पर्धा अलि फरक बनेको छ। पुरानै अनुहारलाई बारम्बार जिताउँदा पनि जिल्लाले फड्को मार्न नसकेपछि नयाँ अनुहारसँगै प्रतिस्पर्धी पनि थपिँदै गएका छन्। यसपटक जिल्लाबाट सङ्घमा प्रत्यक्षतर्फ 3, स्वतन्त्र सहित 12 जना र प्रदेश सभाका 2वटा क्षेत्रमा 1 जना स्वतन्त्र सहित 12 जना चुनावी मैदानमा छन्। उम्मेद्वार धेरै भए पनि प्रतिस्पर्धा भने नेकपा एमाले र सत्तारूढ 5 दलीय गठबन्धनका उम्मेद्वारबीच नै हुनेछ। हुन त अहिले पनि उम्मेद्वारहरूले मुख्य गरी विकास र समृद्धि, भोजपुर निर्माणको लागि सडक, खानेपानी, निशुल्क शिक्षा, स्वास्थ्य, कृषि, बजारीकरण, रोजगारी, उज्यालो भोजपुर लगायत चुनावी एजेन्डा प्रस्तुत गरेका छन्।
एकचोटि संविधान निर्माणको निम्ति हामी निर्वाचित भएको थियौँ। दुर्भाग्य त्यो बेला संविधान निर्माण हुन सकेन। 70 सालको निर्वाचन पनि संविधान निर्माणकै निम्ति भयो र यो संविधानलाई संस्थागत गराउने बाटोमा पटक पटक प्रतिगमन हुँदा, देशको संविधानलाई बेच्ने काम हुँदा, संसद पटक पटक भङ्ग हुँदा त्यो लोकतन्त्रलाई जोगाउनुको निम्ति, संविधानको रक्षा गर्नुको निम्ति नै हाम्रो 5 वर्ष प्राय बित्यो।
सचेत मतदाताहरूले आफ्नो अमूल्य मतबाट भोजपुर भाग्य भविष्यको नेतृत्व नेकपा एमालेबाट मात्रै सम्भव छ। त्यसको अगुवाई हामीले गर्ने हो। त्यस हिसाबले भोजपुर जिल्लामा हामी प्रतिनिधि सभामा र प्रदेश सभामा तिनटै सिटमा नेकपा एमालेको जित हासिल हुने कुरामा हामी ढुक्क छौँ।
मान्छेलाई 5 चोटि 4 चोटि र यो परिवर्तनको चाहिँ नि एउटा अनुभूति जनताले नपाएको अवस्थामा यो चिज होस् भनेर हाम्रो चाहिँ यो
भोजपुरबाट पटक पटक लाभको पदमा पुग्नुभएका शेरधन राई र स्थानीय स्तरमा लोकप्रिय छवि बनाउनु भएका सुदन राई बीचको चुनावी प्रतिस्पर्धा निकै रोचक हुने देखिन्छ। उम्मेद्वारहरूले चुनावमा सामाजिक सञ्जाललाई भरपूर प्रयोग गरिरहेका छन्। उनीहरूले गाउँघर अभियानसँगै सामाजिक सञ्जालमा प्रचार प्रसारलाई बढी जोड दिएका हुन्। जिल्लाका गायक, सङ्गीतकार, स्थानीय मतदाताले पनि प्रतिस्पर्धी उम्मेद्वारको पक्षमा खुलेरै भोट मागिरहेका छन्।
भोजपुरको अब म विकल्पै दिँदिनँ कि सुदन किराँती बाहेक हामीलाई, हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई वा भोजपुरे समग्र भोजपुरको विकास अथवा मैले भने सबै किसिमको विकासका लागि सुदन किराँती बाहेक अर्को विकल्प हुन्छ भन्ने लाग्दैन। सो।
जनता गरिब गुरुबा घर चाहिँ जाने, सबैको काम गर्ने, राति 12 बजी पनि फोन गर्दाखेरि चाहिँ सुदनजीले चाहिँ उठाउनुहुन्छ, गरिब गुरुबा सबैको काम गर्नुहुन्छ, घर दैलो कार्यक्रममा जानुहुन्छ, जहिले तहिले आउनुहुन्छ। त्यति नै हो, सुदन किराँतीलाई नै दिनुपर्छ भोट।
शेरधन राईलाई भोट लाउँछु। म शेरधन राईले हाल्दैछु मेरो भोट हाम्रो परिवार।
जिल्लाका समस्याहरू सबैको साझा समस्या भएकाले चुनावी एजेन्डालाई आगामी 5 वर्षमा कार्यान्वयन गर्न मतदाताले उम्मेद्वारहरूलाई आग्रह गरिरहेका छन्। इमेज निर्वाचन विशेषका लागि भोजपुरबाट गोकुल भुजेल।
यसैबीच भोजपुरको थप चुनावी गतिविधिबारे जानकारी दिन हामीसँग सहकर्मी गोकुल भुजेल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। गोकुलजी,
हजुर प्रमिलाजी,
यतिखेर देशैभर चुनावी माहौल छ, देश चुनावी माहौलले तातिरहेको अवस्थामा भोजपुरमा चाहिँ चुनावी माहौल कस्तो छ, के कस्ता गतिविधिहरू भइरहेका छन्?
भोजपुरमा पनि चुनावी माहौल एकदमै अहिले वर्तमान अवस्थामा धेरै नै तातिरहेको अवस्था छ। यहाँनिर मुख्य गरेर भोजपुरलाई चाहिँ प्रदेशमा अथवा केन्द्रमा आगामी निर्वाचनमा पनि राम्रो उपस्थिति हुन्छ भन्ने यहाँको जिल्लावासीहरूको आकलन रहेको छ। विगतको निर्वाचनलाई मध्यनजर गर्ने हो भनेदेखि भोजपुरबाट जो निर्वाचित भएर जानुभएको छ, सँगमै हेर्ने हो भनेदेखि पनि ज्ञानेन्द्र बहादुर कार्की पहिला भोजपुरबाट पराजित हुँदै गर्दाखेरि पनि सङ्घमा राम्रो मन्त्री, अर्थमन्त्री, सञ्चार मन्त्री हुँदै आउनुभएको थियो। त्यस सँगसँगै गत निर्वाचनमा प्रदेश नम्बर 1 बाट मुख्यमन्त्री भोजपुरबाटै निर्वाचित हुनुभएको शेरधन राई हुनुभयो, 3 वर्ष करिब 4 वर्ष। त्यस पछाडि राजेन्द्र कुमार राई पनि भोजपुरबाट फेरि मुख्यमन्त्री हुनुभयो। मतलब 5 वर्ष भोजपुरले नेतृत्व गरेको छ प्रदेश नम्बर 1 को। यस अगाडिको तथ्याङ्कलाई हेर्ने भने त्यसरी नै आगामी निर्वाचनमा पनि भोजपुरबाट जितेमा फेरि सङ्घमा अथवा प्रदेशमा राम्रो चाहिँ उपस्थिति रहन्छ भनेर पनि यहाँको चुनावी माहौल चाहिँ एकदमै राम्रो रहेको छ अथवा यहाँबाट चाहिँ एकदमै चुनावी माहौल चाहिँ राम्रो रहेको छ।
हजुर गोकुलजी, विशेष गरेर कुरा गर्दाखेरि उम्मेदवारहरूप्रति मतदाताको, आम जनताहरूको भने एक किसिमको गुनासो हुने गरेको छ। पुरानै एजेन्डाहरू अघि सारेकाहरू गुनासाहरू आइरहँदा यसपटकका उम्मेदवारहरूले चाहिँ कस्ता खालका एजेन्डाहरू अगाडि सारेका छन्, मतदाता समक्ष उनीहरूले के कस्तो प्रतिबद्धता गरेका छन्, के भन्छन् त्यहाँका जनताहरू?
भोजपुरको हकमा हेर्ने हो भनेदेखि उम्मेदवारहरू सङ्घमा अथवा प्रदेशमा पुरानै अनुहारका उम्मेदवारहरू रहेका छन्। सङ्घमा हेर्ने हो भनेदेखि नेपाली काङ्ग्रेस अथवा चाहिँ गठबन्धन दल, त्यसै गरी प्रदेशमा पनि गठबन्धन दल अथवा चाहिँ नेकपा एमाले, यी नै दलहरू बिचमा अथवा चाहिँ राष्ट्रका ठुला दलहरूकै बिचमा चाहिँ प्रतिस्पर्धा रहेको छ। स्वतन्त्रहरूको हकमा चाहिँ भोजपुरमा त्यति धेरै प्रभाव नरहेको अवस्थामा चाहिँ यी नै ठुला दलहरूले नै वर्चस्व रहेको छ र यी ठुला दलहरूले ल्याउने घोषणापत्र अथवा चाहिँ उनीहरूको प्रतिबद्धता चाहिँ पुरानै शैलीका अथवा पुरानै ढर्काका रहेका छन् जस्तो हामीलाई लाग्छ। अथवा चाहिँ उहाँहरूको जुन श्वेतपत्र अथवा घोषणापत्र हेर्ने हो भनेदेखि, सरसर्ती हेर्ने हो भनेदेखि जति पनि पुराना दिनहरूमा अथवा चाहिँ विगतका निर्वाचनमा गरेका प्रतिबद्धताहरू छन् ती प्रतिबद्धताहरूलाई नै फलो गरेको अथवा ती नै पुरा नभएकालाई म पुरा गर्छु, मैले यो यो गरेँ अनि अब यो गर्छु भनेर त्यस्तो नयाँ खास किसिमका चाहिँ आएका छैनन्। तर केही केही मात्रामा चाहिँ परिमार्जित भएका छन्। खासमा चाहिँ पुरानै अनुहार भएकाले पनि हो कि जस्तो चाहिँ जिल्लावासीहरूले आभास गरेका छन्।
विशेष गरेर भोजपुरलाई विकासको दृष्टिकोणले हेर्दाखेरि चाहिँ कतिको समृद्ध मानिन्छ र त्यसमा चाहिँ के कस्तो भूमिका उम्मेदवारहरूको रहेको छ?
भोजपुर हजुरहरूलाई अथवा चाहिँ समग्र देशलाई नै अवगत छँदैछ, पूर्वको कर्णाली भनेर पनि एक ताका चिनिन्थ्यो भोजपुरलाई।
पछिल्लो समयमा चाहिँ जिल्ला सदरमुकाम आवजावत गर्ने सडक पिच सँगसँगै विद्युतमा, त्यस सँगसँगै दूरसञ्चार अथवा चाहिँ टेलिफोनमा, इन्टरनेटमा केही परिवर्तन भए अथवा विकास भए सँगसँगै चाहिँ केही मात्रामा जिल्लालाई चाहिँ पूर्वको कर्णाली उपनामबाट चाहिँ हटेको छ। साक्षरता हेर्ने हो भनेदेखि त्यस सँगसँगै यहाँको खानेपानी, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, सडक, विद्युतहरूलाई हेर्ने हो भनेदेखि यहाँका दुर्गम जस्तो साल्पा सुलिचो गाउँपालिका सबैभन्दा टाढाको गाउँपालिका दोवानेमा चाहिँ अहिले पनि राम्रोसँग फोन टिप्दैन, नेटवर्क छैन, सडक पुगेको छैन, बिजुली पुगेको छैन। त्यसै गरी यता आमचोकको कुरा गरौँ, त्यसै गरी यता टेम्के मयुका कुरा गरौँ, अरुणको कुरा गरौँ अथवा चाहिँ समग्र जिल्लाको परिस्थितिलाई हेर्ने हो भनेदेखि 81 वडा रहेको छ जिल्लाभरि नै समग्र वडा। तीमध्ये अहिले पनि आधारभूत आवश्यकताहरू चाहिँ सबै वडाहरूमा पुगिसकेको अवस्था चाहिँ छैन। तर तुलनात्मक रूपमा हिजोको विकास र आजको विकास अथवा चाहिँ यो सङ्घीयता पछाडिको विकासको क्रमलाई हेर्ने हो भने जिल्लामा धेरै मात्रामा परिवर्तन अथवा विकासले फड्को चाहिँ मारेको छ। त्यो सँगसँगै प्रदेशमा भोजपुरले नेतृत्व लिए सँगसँगै अथवा मुख्यमन्त्री 5 वर्ष भोजपुरले पाए सँगसँगै पहिलाको र अहिलेको तुलनामा चाहिँ धेरै परिवर्तन भएको छ। यहाँका साना ठुला बाटाहरू चाहिँ अथवा कृषि सडक भनौँ अथवा मुख्य राजमार्गका सडकहरू चाहिँ बाह्रै मासे चल्न सक्ने कतिपय सडकहरू भएका छन्। त्यस सँगसँगै चाहिँ जस्तो वडा कार्यालयहरूसम्म पुग्नुपर्ने ठाउँहरू गाउँपालिकादेखि गाउँपालिका, नगरपालिकादेखि नगरपालिका, त्यसै गरी सदरमुकामदेखि गाउँपालिका, यी सडकहरू चाहिँ कम्तीमा पनि बाह्रै महिना चल्न सक्ने अवस्थाका चाहिँ स्तरोन्नति भइरहेको अवस्था छ।
हजुर गोकुलजी, हजुर
तर जति हुनुपर्ने, जस्तो राष्ट्रपतिको जिल्ला भनेर पनि चिनिन्छ यहाँ, त्यसै गरी चाहिँ यहाँभन्दा अगाडिका सरकारमा हेर्ने भनेदेखि अर्थमन्त्री, सञ्चार मन्त्री अथवा चाहिँ तपाईँको सङ्घमा हुने मुख्य मुख्य मन्त्रालयमा भोजपुरले नै नेतृत्व गरिरहँदाखेरि पनि ती क्षेत्रमा परिवर्तन भएको छैन। यसअघि शेरधन राई चाहिँ सञ्चार मन्त्री हुँदाखेरि पनि भोजपुरमा पूर्ण रूपमा चाहिँ इन्टरनेट अथवा चाहिँ तपाईँको टावरहरू विस्तार भएका थिएनन्, जसले गर्दा अहिले पनि समस्या छ, टेलिफोनको समस्याहरू रहेको छ।
हजुर गोकुलजी,
यी यस्ता समस्या छन्, तर पनि के भने तुलनात्मक रूपमा विकास र परिवर्तन चाहिँ भएको छ।
हजुर गोकुलजी, मुलुकको राजनीतिमा पछिल्लो समय पुस्तान्तरण र हस्तान्तरणको बहस चलिरहेको हुन्छ। भोजपुरमा चाहिँ के छ अवस्था? यसपटक पनि पुरानै उम्मेद्वारहरू दोहोरिएका छन् कि नयाँ अनुहारको प्रवेश भएको छ?
तुलनात्मक रूपमा अहिले देशव्यापी हेर्ने हो भनेदेखि स्वतन्त्रहरू अथवा चाहिँ केही नयाँ म नेतृत्व गर्छु भनेर युवाहरू चाहिँ आउनुभएको छ। त्यो सँगसँगै भोजपुरमा पनि यसको प्रभाव चाहिँ परेको छ। जस्तो लौरो अभियान, त्यसै गरी चाहिँ अन्य स्वतन्त्रै भनेर पनि आउनु भएको छ केही। तर भोजपुरमा वर्चस्व चाहिँ पुरानै अनुहारको अथवा पुरानै नेताहरूको रहेको छ। प्रमिलाजी,
हजुर, उम्मेद्वारप्रति चाहिँ मतदाताको धारणा चाहिँ कस्तो रहेको छ? भोजपुरमा मतदाताले उम्मेद्वार समक्ष के कस्ता विषयहरू उठाएका छन् वा भनौँ न उनीहरूको आम मतदाताहरूको अपेक्षा चाहिँ के रहेको छ?
भोजपुर चाहिँ कृषिमा, पर्यटनमा लगायत चाहिँ आर्थिक उपार्जन गर्नको लागि चाहिँ यो क्षेत्र एकदम राम्रो र यहाँको हावापानी वातावरण एकदम राम्रो छ। यहाँको नेताहरूमा जो चाहिँ नेतृत्व लिन सक्नुहुन्छ अथवा नेतृत्व लिनलाई अहिले उत्साहित हुनुहुन्छ अथवा उहाँहरूले नेतृत्व गर्दै आउनु भएको छ, उहाँहरूले स्पष्ट जस्तो कृषिमा हेर्नुहुन्छ भने कृषिमा धेरै धान फल्न सक्छ, यहाँ सुन्तलाहरू फल्न सक्छ, तिनीहरूलाई चाहिँ बाहिर लाने अथवा चाहिँ निर्यात गर्ने, त्यसै सँगसँगै चाहिँ अन्य क्षेत्रहरूमा चाहिँ के के परिवर्तन गर्न सक्नु पर्यो, भोजपुरमा उत्पादनसँग जोड्नु पर्यो, यहाँको आर्थिक कारोबारसँग जोड्नु पर्यो, यहाँको रोजगारीलाई बढाउनु पर्यो। यी क्षेत्रहरूमा चाहिँ भोजपुरका मतदाताहरूले धेरै अपेक्षा चाहिँ गरेका छन्। तर उहाँहरूको जस्तो पुरानो नेताहरू भएकोले गर्दा पुरानो नेताहरूले त उहाँहरूको भिजन, उहाँको काम गर्ने शैली चाहिँ यहाँको भोजपुरी जनताहरूले त थाहा पाइसकेका सक्नु भएको छ।
हजुर गोकुलजी, हजुर गोकुलजी, हामी समय अभावको कारण म हजुर यहाँलाई सानो एउटा छोटो क्वेसन सोध्न चाहे।
त्यो भएकोले गर्दा धेरै चाहिँ आशा गर्नु भएको छैन।
जस्तो निर्वाचन आयोगले सञ्चालन गरेको निर्वाचन शिक्षा अर्थात् मतदाता शिक्षाको प्रभावकारिताको अवस्था चाहिँ के रहेको छ? छोटोमा जवाफ दिनुहोला।
ओहो, यहाँ पनि स्वयंसेविकाहरूलाई, स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरेर 81 वडैमा चाहिँ अहिले मतदाता शिक्षा घर घरमा गएर भइरहेको अवस्था छ। त्यो सँगसँगै राजनीतिक दलहरूले पनि मतपत्र अथवा चाहिँ आफ्नो पार्टीलाई भोट खसाउनको लागि पार्टीहरूले आफ्नै तरिकाले र जिल्ला निर्वाचन कार्यालय अथवा मुख्य निर्वाचन कार्यालयले आफ्नो तरिकाले स्वयंसेविका परिचालन गरेर प्रशिक्षण भइरहेको छ अथवा चाहिँ यो काम चाहिँ भइरहेको छ।
हस् गोकुलजी, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भोजपुर सहकर्मी गोकुल भुजेल। भोजपुरको चुनावी अवस्था के कस्तो रहेको छ भन्ने विषयमा उहाँले हामीलाई जानकारी दिनुभयो। निर्वाचन विशेषमा अब प्रतिनिधि सभा निर्वाचन क्षेत्रको क्षेत्रगत विवरण। हवस् त, निर्वाचन विशेष कार्यक्रम आजलाई यति नै। भोलि हामी अर्को विषयमा फेरि पनि कुराकानी गर्नेछौँ। यसका हेर्दै रहनुहोला इमेज टेलिभिजन। नमस्कार।